मान्छे मार्ने ठाउँ यही हो। यही भित्र सेफ्टी ट्याङ्कीभित्र छिराउँछ, यस्तै हुन्छ लगभग। यो चाहिँ हाम्रो चाहिँ यो ठुलो ट्याङ्की हुन्छ, अझ त्यो रिजर्भ त्यो भित्र छिराउँदाखेरि त एकदम होसियार हुनुपर्छ। जबसम्म भेन्टिलेसन मेसिनहरू राख्दिन्न अनि त्यो सबै कुरा व्यवस्था भएपछि बल्ल मान्छे चाहिँ छिर्दा चाहिँ हुन्छ।
ए
धेरै बुझ्नुपर्ने हुन्छ कि यो बिना सेफ्टी चाहिँ तपाईँहरू त्यो सेफ्टी ट्याङ्की रिजर्भ ट्याङ्कीतिर चाहिँ नछिर्नु पनि सफाइ हुन्छ। यो चाहिँ माउहरूको डिपार्ट हो,
अँ
यो चाहिँ भाले लाउन रेडी भएको माउहरू हो। यो चाहिँ यिनीहरू चाहिँ
यिनीहरू चारो कसरी हाल्ने?
चारो चाहिँ यहाँ छ। यो चाहिँ चारो यो लाइनबाट आउँछ, उता त्यो बाहिर देख्नुभयो नि त्यो त्यहाँको चाहिँ एउटा बटन थिचेपछि यहाँ सर्र आउँछ आफै, यो टक्क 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 आफूले यहाँ नम्बर हुन्छ यहाँ।
अँ ए ए अटो चारो।
हजुर, हामी त्यो केजी अब माउको यो माउलाई हेरेर उसले कति खान्छ त्यो मिलाएर अनि चारो मिलाउने गर्नुपर्ने हुन्छ क्या।
ए
अब यो चाहिँ लगभग ब्याउने बेलामा चाहिँ उता अर्को ठाउँमा लान्छ, अर्को डिपार्टमेन्ट लगेपछि चाहिँ ब्याउँछ।
सार्छ। अहिलेलाई यत्तिकै राख्नु।
यहीँ छ तपाईँको यो चाहिँ हाम्रो तारिक, यो के अरे नेपालमा नि यो तरिकाले चाहिँ एकदम सजिलो हुन्छ। सायद यतिको पेट भएको माउले लगभग 15देखि 18 त हुन्छ नै, लगभग पेट हेरेर नै हुन्छ।
18वटा। अँ
यसको अब पहिला कति पाइरहेको छ त्यो पनि हुन्छ। पहिला यसले 21वटासम्म पाएको छ।
21वटा।
यहाँ यो बच्चाको किलोको हो, बच्चा चाहिँ यहाँ यो डेटमा चाहिँ पाएको हाम्रो होइन, 21वटा पाएको छ।
अँ अँ ओ बच्चाहरू रहेछ नि त।
बङ्गुरको सबभन्दा सेन्सिटिभ एरिया भनेको यो हो कि।
बच्चाहरू
हजुर, यो चाहिँ भर्खर अस्ति भर्खर पाएको, यो लगभग तिन चार दिन भयो।
बिचरा 3-4 दिनको बच्चा है।
हजुर, 3-4 दिन भएको छ।
कति क्युट खालको। यिनीहरूलाई बत्ती चाहिँदो रहेछ नि ताचेर।
हजुर, बच्चा किचेर मार्छ, त्यही भएर यो चाहिँ एकदम यसलाई चाहिँ अट्ने मात्रै।
यसलाई ठिक्क ऊ अट्ने मात्रै, सुर्ताइ पनि यसको यतिको सुर्ताइ
हजुर हजुर, तान्नुपर्छ।
तान्नुपर्छ।
तान्दाखेरि पनि अब त्यसको अब कहिले आन्द्रा तान्दैन, कहिले पाठेघरै तान्दैन, अलिकति एक्सपिरियन्स चाहिन्छ तान्नलाई नि।
त्यो त अनि डाक्टरको जस्तो काम हो नि त।
हजुर एकदम 80-90 केजी जति भएको बङ्गुरहरू हो यिनीहरू।
यिनीहरू
हजुर, यो हेर्दा अलिकति सानो देखिला, तर यो चाहिँ खाइदिएको छ एक बत्ती बालिदिनु त यहाँ यो सेतो बत्ती।
सानो देख्छ है, खँदिलो गाउँबाट छुट्याएर आएको
यो चाहिँ बत्ती चाहिँ हामी चाहिँ किनकि यो बालेको भएर आवश्यकता पर्दैन, यो चाहिँ 30 डिग्री जति तापक्रममा राख्छौँ क्या हामी।
बच्चा। ए यिनीहरूलाई
हजुर, खसी भएर तपाईँको यस्तो औषधि हुन्छ कि यो दामी मेटिन्छ कि। ल हेर्नु न खसी भएको,
काहीँ थाहा हुँदैन है,
थाहै हुँदैन यस्तो मजाले।
त्यो घाउ पुरै हट्छ।
घाउ नै हटिन्छ।
ल
नमस्कार दर्शकवृन्द, यति बेलामा दक्षिण कोरियाको छल्लाफुक्दो प्रान्तको थेइनबाट तपाईहरूसमूह आएको छु। म आज एउटा विशेष भिडियो प्रस्तुत गर्दैछु। दक्षिण कोरियामा बङ्गुर फारममा काम गर्ने नेपाली साथीहरू, कतिपय साथीहरू ग्यासले निसासिएर मृत्यु भएका छन् भने यही विषयमा यो कसरी हुन्छ र के के कुरामा सावधानी अपनाउनु पर्छ, कुन ठाउँमा बङ्गुर फारमको मलमूत्रको काम गर्दा खतरा छ भन्ने कुरा धेरै लामो समयसम्म बङ्गुर फारममा काम गरेको अनुभवी व्यक्ति साथी विशाल घलेसँग म यति बेला कुराकानी गर्न लागिरहेको छु।
यो चाहिँ हामी सुँगुरको फारममा आएका छौँ। यो तपाईँले यहाँ बोक्नु ल, यो साउन्डको लागि।
बङ्गुर झार्दा के यो भित्रको त्यो तोङहरू नआउँदाखेरि भित्र त्यो कन्सर्ट भन्ने हुन्छ क्या, त्यो झर्दाखेरि चाहिँ त्यो मान्छे जानुपर्ने हुन्छ। मान्छे जाँदाखेरि चाहिँ यो तोङ सबै तानेर यो चाहिँ यो जुन यो सबै खाली गरेर र पनि ग्यास हुन्छ कि बाँकी रहेको ग्यासहरू हुन्छ।
यो खाली पार्नु। ए ए
त्यो ग्यास चाहिँ नि खास चाहिँ मान्छेलाई त्यत्तिकै त्यो साउहरूलाई चाहिँ थाहा हुँदैन र त्यत्तिकै छिराउँछ होइन। खास चाहिँ यसलाई चाहिँ त्यो एउटा भेन्टिलेसन मेसिन भन्छ नि, यहाँ चाहिँ फङ्गी फेन भन्छ, त्यसले चाहिँ सट्ट त्यो भित्र राखेर त्यो फाल्ने हुन्छ क्या। त्यो त्यसरी चाहिँ भित्रको ग्यास चाहिँ सबै तानेर दुई तिनवटा अझ धेरै पो चाहिन्छ, दुई तिनवटा चार पाँचवटा त्यो राखेर त्यो तानेर छिर्दाखेरि बल्ल अनि मान्छे छिर्न सकिन्छ क्या।
यो मान्छे मार्ने ठाउँ।
मान्छे मार्ने ठाउँ यही हो, यही भित्र सेफ्टी ट्याङ्कीभित्र छिराउँछ, यस्तै हुन्छ लगभग। यो चाहिँ हाम्रो चाहिँ यो ठुलो ट्याङ्की हुन्छ, अझ त्यो रिजर्भ ट्याङ्की पनि हुन्छ, यो तोङको रिजर्भ ट्याङ्की पनि हुन्छ। यहाँ चाहिँ रिजर्भ ट्याङ्की छैन। रिजर्भ ट्याङ्कीमा छिराउँदा त झन् त्यो त मान्छे नै डुब्ने ट्याङ्की हुन्छ।
जस्तै हिजो अस्ति अब एकजना नेपाली साथी पनि यस्तैमा परेर मृत्यु भयो नि।
हजुर
खासमा यो ठाउँमा चाहिँ मान्छे मर्ने सम्भावना भएको ठाउँ खाडा रहेछ।
हजुर,
यहाँभित्र चाहिँ मलमूत्र छ होइन, मलमूत्र छ, यसलाई चाहिँ बेला बेला खाली गर्नु पर्यो है।
मलमूत्र मात्रै हो। बेला बेला खालि यो माथि आउँछ। यो चाहिँ बङ्गुर एकैचोटि बङ्गुरको खोरको मुनि भएको कारणले गर्दाखेरि यो तानिरहनु पर्ने हुन्छ।
खोर यो है, खोर हो यो, योबाट मुनि उनीहरूको मलमूत्र जान्छ अनि जम्छ।
यो चाहिँ खोर हो। मलमूत्र यहाँ झर्छ। हजुर
यो चाहिँ गाडीले लान्छ नि मल बनाउन।
हजुर, यो चाहिँ गाडीले लान्छ। हजुर, मल बनाउनु।
त्यो बेला चाहिँ निकाल्दाखेरि नै सावधानी हुनुपर्ने रहेछ है।
त्यो निकाल्दा गाडीले निकाल्दा फरक परेन, भित्र केही समस्या आइपऱ्यो, बङ्गुर झऱ्यो या के गर्दाखेरि कहिले पठाउँछ कि यो चाहिँ निकाल्न पठाउँछ, त्यो बेला चाहिँ अलिकति
ए मोटरले तानेर निकालेको जति निस्किहाल्यो होइन, बाँकी चाहिँ रहेको थिग्राहरू हुन्छ नि जमेको, त्यो चाहिँ आफै पसेर निकाल्नु पर्ने
हजुर हजुर। त्यो निकाल्दाखेरि
भनेपछि।
पनि त्यही ह्वाङ्गी मिसिन चाहिँ तल राखेर मजाले भित्र चाहिँ अक्सिजन कमी हुन्छ, त्यो बाँकी रहेको हुन्छ नि त, मलै नभए पनि पहिलाको पुरानो त्यसले गर्दाखेरि ग्यास धेरै ग्यास भइरहेको हुन्छ कि।
ए
अब मान्छेले त प्रायः त अक्सिजन नभए त हुँदैन, भित्र त अक्सिजनै हुँदैन।
हुँदैन
त्यो बङ्गुरको ग्यास त अब यस्तो कडा हुन्छ, अब यतिकै निकाल्न पनि सक्दैन मान्छे, छेउमा बस्नु सक्दैन।
हो।
सायद तपाईँलाई गाह्रो भइरहेको होला अहिले होइन।
हो।
त्यो भित्र छिराउँदाखेरि त एकदम होसियार हुनुपर्छ। जबसम्म भेन्टिलेसन मेसिनहरू राख्दिन्न अनि त्यो सबै कुरा व्यवस्था भएपछि बल्ल मान्छे चाहिँ छिर्दा चाहिँ हुन्छ।
ए भने सबभन्दा सुरक्षित उपाय चाहिँ मुनि भेन्टिलेसन मेसिन राख्नु पर्यो।
हजुर, भेन्टिलेसन मेसिन राखेर ग्यास सबै मुनिको ग्यासहरू निकाल्ने, चलिरहने भेन्टिलेसन मेसिन चलिरहन्छ।
ए
त्यसपछि बल्ल मान्छे छिरेपछि चाहिँ सहज हुन्छ। त्यसरी चाहिँ
ए भनेपछि भित्र जमेको ग्यासहरू निकाल्नुलाई भेन्टिलेसन मेसिन छिराएर चलाइरहने, त्यसले भित्र ग्यास बाहिर निकाल्छ, त्यो पछि मात्रै हामी छिर्ने।
भेन्टिलेसन मेसिन छिराएर हजुर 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 हजुर, त्यो पछि मात्र।
जस्तै त्यहाँ अस्तिको घटनामा चाहिँ साउले चाहिँ यो जम्ने ठाउँ भयो होइन, यसको अर्को कोठामा पनि मल रहेछ होइन यस्तै, अनि यो यहाँबाट भर्याङबाट छिर्यो, छिरिसके पछाडि भर्याङबाट यो पल्लोको भित्ताको यस्तोको ढक्कन चाहिँ खोल्नुपर्ने रहेछ होइन।
हजुर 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 हजुर
सुरुमा खोलेछ, खोलिसके पछाडि त पाइप त परको मलमूत्र यता आउने भयो, हुलुलुल आउँदाखेरि त्यो ऊ ग्याससहित आउँदाखेरि फेरि त्यो साउले बन्द गर्दा एकछिन भनेछ होइन, बन्द गर भनेछ।
हजुर
अनि त्यसले सुरुमा खोल्दा यो भर्याङ यहाँ यस्तो ठाडो थियो, ठाडोमा भर्याङमै टेकेर अब यसरी टाउको माथि नै हुँदै पनि खोल्नु सकियो नि त, खोलेछ।
हजुर सकिन्छ।
अनि फेरि बन्द गर्दा त्यो टाउको माथि आँखा माथि हुँदा त्यो दुलो भेटेन र फेरि यसो निहुरेर बन्द गर्ने हुँदाखेरि ढलेको रहेछ क्या साथी चाहिँ।
ओहो, त्यो त त्यो तुङ उतापट्टिको जस्तै कि यहाँ पनि हेर्नु न, यो पनि ओभरफ्लो भएपछि यहाँ चाहिँ त्यो ढक्कन छैन होइन, यहाँ चाहिँ अटोमेटिकली यो यहाँबाट झर्छ क्या।
ए ए आउने यता।
यो त्यो जस कि यो चाहिँ यो जुन तोङ माथि आइपुग्छ नि, यता छैन होइन, यतापट्टि भरेपछि उतापट्टि भऱ्यो भने यता आउँछ।
ए यो भरेपछि उता जाने भयो। अँ अँ
जस्तै कि यहाँबाट तान्ने ठाउँ छ नि, यो अझ गहिरो छ, उतापट्टि चाहिँ अलिक माथि नै छ।
अँ
जस्तै कि अरू ठाउँमा चाहिँ ढक्कन हुन्छ भने यहाँ चाहिँ ढक्कन छैन, प्रायः ढक्कन चाहिँ हुँदैन।
अँ
सेफ्टी ट्याङ्कीमा चाहिँ, रिजर्भ ट्याङ्कीमा चाहिँ ढक्कनहरू हुन्छ, त्यस्तोमा चाहिँ सायद राख्यो होला, नत्र यस्तै हुन्छ क्या, माथि आएर चाहिँ एउटै लेभलमा फैलिने गरी यता आउने।
अँ फैलिने, पल्लोमा जाने, यो भरिए पछाडि पल्लोमा यहाँबाट जाने भयो अनि अर्कोमा जाने भयो होइन।
हजुर
त्यो घटना चाहिँ त्यसरी भएको रहेछ त्यो बन्द गर्दाखेरि, अनि साथी चाहिँ त्यहाँ ढलेछ।
त्यसरी त्यसरी।
भने तपाईँहरूकोमा त्यस्तो खतरा चाहिँ के महसुस गर्नुभएको छ?
एक
तपाईँले धेरै वर्ष काम गर्नुभयो होला होइन?
मैले पनि त्यो ट्याङ्की सफा गराएको थिएँ पहिला।
अँ
साउले चाहिँ पहिला मलाई पनि त्यतिकै छिर्नै भन्ने हो, तर मैले चाहिँ होइन यहाँ त त्यति छिर्यो भने त मर्छ भनेर चाहिँ साउ पनि एकदम हाँस्नुभयो। अनि जबसम्म अलिकति यो सेफ्टी उ त्योहरू चाहिँ हुँदैन तबसम्म म चाहिँ छिर्दैन भनेर साउले सँगै छिरौँ भनिरहेको थियो। तर हामीले चाहिँ त्यो भेन्टिलेसन डाइरेक्ट त्यो बगैँचा त्यो राख्न लाएर तलको जति त्यो कस्तो थियो भने त्यो चाहिँ ट्याङ्की पुरानो ट्याङ्कीलाई मर्मत गर्नु थियो, त्यही भएर चाहिँ हुनु त यो जति पनि यो मलमूत्र छ सबै तानिसकेको थियो, तैपनि आधी छिर्दाखेरि नै ग्यास यस्तो कडा ग्यास आयो कि, अनि त्यो लगतै हामी चाहिँ त्यो भित्रको चाहिँ भेन्टिलेसन लगाएर तान्नुपर्छ नत्र सक्दैन सब मर्छ मान्छे भनेर अनि त्यसरी तान्न लाएर चाहिँ हामी छिरेको थियौँ।
ए भनेपछि आफू कामदार आफै पनि त है अलिकति सजग भएर साहुलाई भन्नु पर्ने रहेछ।
हामी नेपालीले चाहिँ बुझ्नुपर्ने चाहिँ त्यही हो, हामी भित्र सेफ्टी छैन भने चाहिँ सेफ्टी बेकार चाहिँ ए बलले हुन्छ भनेर चाहिँ जानु हुँदैन। बल मात्रै होइन दिमाग पनि लाउनुपर्छ कि अब यो भित्र जाँदा साउले त हराउनु, साउ पनि त यहाँ सबै कुरो जानेको त हुँदैन, कतिपय कुराहरू चाहिँ हामीले नै ख्याल गर्नुपर्ने हुन्छ।
त्यही त नि, साहुले त अराउँछ होइन।
यस्तो यस्तो घटनाहरू भइरहेछ, एकचोटि होइन बारम्बार यो घटना दोहोरिँदाखेरि चाहिँ यो चाहिँ अब हामी जति पनि अब नेपालीहरू धेरै काम अब बङ्गुरमा गर्नुभएको छ नि त, धेरै बुझ्नुपर्ने हुन्छ कि यो बिना सेफ्टी चाहिँ तपाईँहरू त्यो सेफ्टी ट्याङ्की रिजर्भ ट्याङ्कीतिर चाहिँ नछिर्नु।
हुन्छ।
अब हामीले विशेष खतरा बङ्गुर फार्मको एकदमै खतरा ठाउँ, मान्छे मर्ने ठाउँ।
यो पनि पुरानो सिस्टमको हो, तर यहाँ चाहिँ रिजर्भ ट्याङ्की चाहिँ छैन।
हजुर।
तर एकदम खतरा अस्ति पनि हाम्रो बङ्गुर तल झरेको थियो एउटा त्यसमा होइन, भित्रको तपाईँलाई त्यो म भित्रको त्यो दृश्य पनि देखाउँछु।
ए अँ अँ अँ
सबै त्यो खानको बङ्गुर सबै झरेको थियो, त्यो कोठाको बङ्गुर सबै झरेको थियो, लगभग 37वटा फोटोहरू पनि छ मसँग।
ए सबै। अँ
त्यहाँबाट त्यो भित्र चाहिँ तपाईँको साहुले चाहिँ त्यो भित्रबाट तान्ने भनेर अब हुन्छ नि, भित्र छिरेर निकाल्नुपर्छ भनिरहेको थियो।
अँ
अनि मैले चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यस्तो काम चाहिँ नगर, बरु माथिबाटै लट्ठीले घोची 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 ल्याएर तानेको थियो रबिन सर र मैले चाहिँ। त्यस्तो गरेर चाहिँ अब त्यो चाहिँ त्यो दिमाग चाहिँ आफूले लाउनुपर्छ।
ए अँ अँ हो हो।
भित्र छिर्ने बित्तिकै त अब तपाईँ अहिले भित्र छिर्नुहोस् कति गाह्रो हुन्छ।
अँ
पन्जा ल्याइदिउँ कसो छ, गाह्रो जाडो भयो।
होइन, ठिकै छ, ठिकै छ।
बङ्गुर यो पुरानो फोटो चाहिँ सेफ्टी ट्याङ्कीहरू यस्तो हुन्छ है सर, यो यहाँबाट चाहिँ यो तान्ने उत्योहरू हुन्छ।
हामी ए अँ
यो चाहिँ एकदम
अहिले त हामी त त्यस्तो खतरामा त जाँदैन नि।
ओहो छैन,
म त फेरि पहिलोचोटि हो।
अलिकति नेम्से आउँछ भरे नुहाउनु पर्ने नि होला।
हो।
यहाँबाट कतिको भ्याउँछ, म चाहिँ भित्र जान्छु, तपाईँ चाहिँ बाहिरबाटै हेर्नु।
हजुर।
यहाँ थियो कि त, यहाँ चाहिँ यो चाहिँ तपाईँको यो कल्चरल छ नि, यो चाहिँ भित्रको यो यसलाई अडाउने चाहिँ झरी गएर बङ्गुर यहाँबाट सबै खस्यो क्या हाम्रो।
अँ अँ पहिला।
अस्ति भर्खरको कुरा। यो चाहिँ तपाईँको हामीले यो चाहिँ त्यो के भाले इम्सिमसा भन्छ, यो चाहिँ इम्सिम बनाउने डिपार्ट, यो चाहिँ के अरे यो पनि सफाइ हुन्छ।
ए अँ ए यो माउ यो अलि सफा हुँदो रहेछ क्या।
यो चाहिँ माउहरूको डिपार्ट हो,
अँ
यताबाट यता चाहिँ अलिक सफा छ।
ठुल्ठुलो रहेछ त।
यो चाहिँ भाले हो।
ए यो भाले हो।
हजुर हजुर।
आमामा कत्रो हौ।
यतापट्टि चाहिँ हाम्रो यो चाहिँ भाले लागिसकेको माउहरू, यो चाहिँ भाले लाउन रेडी भएको माउहरू हो। यो चाहिँ यिनीहरू चाहिँ
यिनीहरू यो भाले लाउनु रेडी माल।
कोही लगाइसकेको
यो भाले, यो चाहिँ भाले भएर बच्चा छ भित्र पेटमा।
ओके बच्चा यो चाहिँ लगभग 1 महिना माथिकै माउहरू छ, 1 महिना 2 महिना 3 महिना भइसकेको माउहरू छ यहाँ चाहिँ।
ए
यता चाहिँ यो चाहिँ भाले कोही लगाइसकेको छ, तर जस्तै कि फाकिन भइसकेको छैन, यो चाहिँ बाँकी नै छ कन्फर्म हुनलाई।
ए अँ अँ
यहाँबाट कन्फर्म भएपछि अनि बल्ल यो 1 नम्बर सर्कल 2 नम्बर सर्कल यसरी घुम्छ क्या।
चारो कसरी हाल्ने?
चारो चाहिँ यहाँ छ, यो चाहिँ चारो यो लाइनबाट आउँछ उता, त्यो बाहिर देख्नुभयो नि त्यो त्यहाँको चाहिँ एउटा बटन थिचेपछि यहाँ सर्र आउँछ आफै, यो टक्क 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 आफूले यहाँ नम्बर हुन्छ, यहाँ नम्बर हुन्छ, यो यहाँ नम्बर अलिक राम्रोसँग देखाएको छ।
अँ ए ए अटो।
यो नम्बरमा चाहिँ तपाईँको त्यहाँ कति नम्बर राख्ने भन्ने हुन्छ क्या, कति नम्बर बराबर 1 केजी 2 केजी भन्ने हुन्छ।
अँ चारो।
हजुर, हामीले त्यो केजी अब माउको यो माउलाई हेरेर उसले कति खान्छ त्यो मिलाएर अनि चारो मिलाउने गर्नुपर्ने हुन्छ क्या।
ए
टक्क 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 यो चाहिँ
यहाँबाट छिरी झर्छ यहाँ।
हजुर।
कस्तो ठुल्ठुलो है। बास्ना चाहिँ एकदमै दामी आउँदो रहेछ बङ्गुर फारममा।
यो चाहिँ पुरानो भएपछि अलिकति सुविधा चाहिँ कस्तो छ भने त्यो सोर्नु पर्दैन, यहीँबाट फाल्दा हुन्छ क्या।
हजुर।
हाम्रो चाहिँ पलपल बनाएको छ।
ए यहाँ छिराइदिने भित्र। अँ
नेपालमा नि यो तरिकाले त एकदम सजिलो हुन्छ सायद।
अँ यहाँको तापक्रमहरू पनि आफैले कसरी मिलाउनु?
हजुर, सबै आफैले हो।
तापक्रम मिलाएर ठिक्कले राख्नु पर्यो।
तापक्रम मिलाउने उता बाहिर छ। चारो चाहिँ यहाँ अलिक राम्रो देख्दैन रहेछ, उताको राम्रो देख्छ।
यो सानो चाहिँ के हो, बिरामी हो?
हजुर, यो चाहिँ बिरामी भएर भाले लाउनु पर्ने माउ, तर बिरामी भएर यतापट्टि राखिदिइरहेको छु।
बिरामी भएको? ए यस्तो नि हुँदो रहेछ।
अहिले यसलाई चाहिँ उपचार गर्दै राख्ने।
आमामामा कत्रो कत्रो हो यो सुँगुर।
यो चाहिँ अब लगभग 12 को 26 भनेपछि अब आयुको छ, लगभग अर्को हप्तातिर यो चाहिँ अब ब्याउने ठाउँतिर जान्छ, ब्याउने डिपार्टमा।
अँ यो
हजुर, यिनीहरू चाहिँ
कतिवटा पाउँछ यसले?
लगभग यसको पेट यतिको पेट भएको माउले लगभग 15देखि 18 त हुन्छ नै।
18वटा।
लगभग पेट हेरेर नै हुन्छ। यसको अब पहिला कति पाइरहेको छ त्यो पनि हुन्छ। पहिला यसले 21वटासम्म पाएको छ।
21वटा।
यहाँ यो बच्चाको किलो हो, बच्चा चाहिँ यहाँ यो डेटमा चाहिँ पाएको हाम्रो होइन, 21वटा पाएको छ। यसरी चाहिँ मिलाउने।
ए, यिनीहरूको सबै यो आफ्नो डिटेल्स हो यो।
हजुर, 21वटामा फेरि 10वटा चाहिँ हामीले यता र उता मिलाउने हुन्छ क्या। अनि त्यो चाहिँ 10वटा माइनस गरेर 11वटा मात्रै राखिदिएको छु यसलाई।
ए यसको।
हो त्यसरी हेऱ्यो त्यो 11-12वटा चाहिँ।
ए भनेपछि यस यो माउको डिटेल्स यहाँ छ, यसको यहाँ छ।
हजुर हजुर,
ए आफ्नो रहेछ।
आफ्नो आफ्नो कार्ड, आफ्नो आफ्नो कार्ड। यो चाहिँ तपाईँको भाले लगाइसक्यो भर्खर, अस्ति भर्खर ओके भएको यो।
यिनीहरू।
हजुर, 12को 9 तारिकमा ओके, यो चाहिँ कन्फर्म भइसक्यो। लाउनु चाहिँ बाँकी चाहिँ हामीले 11को 19मा लगाएको थिएँ, तर 12को 9मा चाहिँ यो कन्फर्म भइसक्यो। 20 दिनमा चाहिँ कन्फर्म हुन्छ यिनीहरू।
ए ए
यो चाहिँ एकचोटि कन्फर्म भएपछि एउटा चिनो लाउँछ, फेरि अर्को हप्तामा पनि अझ ओके गर्नुपर्ने हुन्छ क्या। त्यसपछि चाहिँ दुइटै चिनो लाउने, यस्तो चिनोहरू।
दुईटा फाइनल।
यो चाहिँ यस्तो चिनोहरू हुन्छ।
अनि बच्चा भित्र मऱ्यो भने यहीँ निकाल्ने हो?
हजुर,
भित्र बच्चा मरेको,
भित्र बच्चा ए पेटमा बिचमा यहीँ हुन्छ।
पेटमा बच्चा मऱ्यो भने यहीँ निकाल्ने।
यहीँ हुन्छ। त्यो माउलाई चाहिँ
अनि पुरा हात घुसार्नु पर्छ अरे नि।
ल 3-4 दिन, 3-4 दिन भयो।
बिचरा 3-4 दिनको बच्चा है,
हजुर, 3-4 दिन भएको छ।
कति क्युट खालको। यिनीहरूलाई बत्ती चाहिँदो रहेछ नि तातो।
यो चाहिँ तातो चाहिँ यसको चाहिँ तापक्रम, यो तापक्रम छ नि माउलाई पर्नु हुँदैन कि, यो तापक्रम फाल्टै फाल्टै, यो चाहिँ बच्चालाई मात्रै चाहिने तापक्रम हो।
ए ए
माउ र बच्चालाई चाहिँ त्यो यो तापक्रम अलिक माथि गयो भने माउलाई पर्छ, त्यही भएर तल।
त्यही भएर मुनि राखिदिएको।
हजुर, यो छेक्ने चाहिँ यो मेन यो बच्चालाई छेक्ने चाहिँ यो माउलाई नजाओस् भनेर कि यसको प्रकाश चाहिँ।
ए अनि यो बच्चा तातो चाहियो भने त्यहाँ जाने भयो, माउमा आउनुलाई यहाँ आउनु पाउने भयो, तर यो चाहिँ त्यहाँ जानु पाएन।
यसो यो त पाएन, यसको त यही केस हो ट्याक्क यसको।
त्यो बाहिरबाट आउने मान्छेले रोग ल्याउँछ भन्ने यो ठाउँ अलिक ऊ होला नि,
यसमा चाहिँ छिर्न चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै दिँदैन,
हामीले छिर्दाखेरि चाहिँ एकदम त्यो सेन्सिटिभ भएर सबै कुरो।
बच्चाहरूलाई असर गर्छ भनेर।
हजुर, यो चाहिँ तपाईँको यो चाहिँ अब खसी गर्नलाई रेडी भइसकेको छ। यत्रो चाहिँ यतिमा चाहिँ हामीले खसी गर्छौँ क्या यत्रो बच्चालाई चाहिँ।
कति हप्तामा?
यो लगभग 3 दिन 4 दिन भयो।
ए 4 दिनमै खसी पार्ने?
3-4 दिनमा हामी खसी गर्छौँ। सानो छ भने अलिक टाइम लाग्छ, 5 दिन हप्ता दिनसम्म पुऱ्याउँछु।
नेपालमा त ढिलो गर्छ नि है।
त्यो चाहिँ अलिक गाह्रो, अब सिस्टम पनि
राम्रो त यो सानोमा गर्नु राम्रो होला नि त,
धेरै राम्रो हुन्छ। अब खसी गर्दा नि मर्ने चान्सेस होइन, त्यही
मर्ने चान्स हुन्छ है।
2% 3% कोही चाहिँ त्यो आन्द्रा शुद्ध निस्किन्छ।
पर त्यो हामीले बिर लाउने ठाउँ पनि हेऱ्यौँ होइन, बिर लाएर बच्चा पाउने छुट्टिने ठाउँ, अनि यहाँ चाहिँ पाउने ठाउँ
हजुर हजुर हजुर, यहाँ चाहिँ पाउने ठाउँ, यहाँ चाहिँ पाउनुभन्दा एक हप्ता अगाडि यहाँ आइपुग्छ।
यहाँ हाल्छ, हालेपछि पाउने ठाउँ यही ठाउँ बसेर।
हजुर,
भनेपछि सुँगुरलाई त स्पेस त कम दिँदो रहेछ नि, जत्रो छ त्यति ठाउँमै पर नि सुतेको छ।
यहीँ बसेर। योलाई ठुलो स्पेस भयो भने यो घुम्न सक्छ होइन, दायाँ बायाँ हिँड्न सक्छ,
यहाँ नि यति नै के बच्चा मार्छ किचेर,
हजुर बच्चा किचेर मार्छ। त्यही भएर यो चाहिँ एकदम यसलाई चाहिँ अट्ने मात्रै।
यसलाई ठिक्क ऊ अट्ने मात्रै, सुताइ पनि यसको यतिको सुताइ
हजुर हजुर, यही छ। यो चाहिँ यो पुवाल चाहिँ तपाईँको सानोलाई यो, अलिकति ठुलोलाई यो, अलिक ठुलोलाई यो, यसको चाहिँ साइज हेरेर त्यो यसको केस बनाउनु पर्ने हुन्छ, मिलाएर हाल्नुपर्ने हुन्छ।
ए सार्नु, ए मिलाएर ठ्याक्कै। यो बच्चा पाइसकेको माउ चाहिँ पछि मासुको लागि काम लागेन नि कि लाग्छ?
लाग्छ सायद। अब त्यो हड्डीहरू खान लान्छ, लान चाहिँ हड्डी छालाहरू काम लाग्छ।
लाग्छ है।
अब हड्डीहरू बटमहरू बनाउनु के के भन्दै थियो, सुनेको कुरा हो।
ए कति बेत पाउँछ एउटा माउले?
हड्डीहरूको चाहिँ बटमहरू बन्छ अरे। हाम्रो यहाँ लगभग यसको चाहिँ खास 8 बेतको लागि मात्रै हो, 8 बेत भएपछि चाहिँ बुढी हुन्छ भन्ने हो।
8 पटक,
तर कुनै कुनै 11 12 11सम्म नै पुग्छ, 10-11सम्म पनि पुग्छ।
11 पुग्छ है। 11मा अब 15वटाको हिसाबले पनि धेरै पाउने भने यसको जीवनकालमा।
6सम्म चाहिँ।
6सम्म चाहिँ एकदम राम्रो हुन्छ यसको बच्चाहरू।
6 बेतसम्म।
6 बेसम्म चाहिँ राम्रो पाउँछ। अब 7देखि उकालो लागेपछि चाहिँ अलिक सानो हुने।
यो बच्चा बेच्नु पर्यो भने यो तपाईँहरू बेच्नुहुन्छ कि यहीँ ठुलो पारेर ठुलो बेच्ने?
यो त यहीँ ठुलो पारेर त्यो अघि मैले बेच्ने डिपार्ट देखाएको थिएँ नि, झरेको बच्चा झरेको थियो त्यो खसेको थियो नि, त्यो डिपार्टमा त्यो नि अझ सानो हो, त्योभन्दा अलिक ठुलो बनाएर बेच्ने गर्छ हामीले।
पर पर यिनीहरूलाई त्यहाँ लाने है। ए एउटा बच्चा बेच्नु पऱ्यो भने कति पर्छ नि यो?
लगभग यहाँको कोरियन वन 6 लाख जति भनौँ न।
6 लाख भन्नु।
हजुर, बच्चा होइन ठुलो भएपछि बेच्ने, यो सानो त हामी बेच्दैनौँ, ठुलो बनाएर मात्रै बेच्छौँ।
ठुलो, ए ठुलो चाहिँ। ए अँ, यो मुनि छ नि, यो मुनि त यसको मल होला नि होइन?
ओ मलमूत्र यो मुनि जाने हो, मल त भन मूत्रहरू अलिक त्यहाँ मुनि जान्छ यो सबै।
मलमूत्र। ए जान्छ यहाँबाट आफै छिरेर। यहाँ चाहिँ पानीले सफा गरिरहनु पर्ने होला।
यो चाहिँ माउ लगभग हामी चाहिँ 28 दिनमा चाहिँ यो हामी सार्छौँ यो माउहरू। 28 दिनपछि चाहिँ सार्दाखेरि चाहिँ बच्चा यसरी स्याहार्छौँ हामी। यो चाहिँ 28 दिनमा सारिसकेपछि अनि मजाले सफा गर्छौँ हामी।
ए उता जानु पऱ्यो भने यो बाटो होला।
होइन यता
ए ए यताबाट हो।
यो चाहिँ
ए यो लाइन पछिको ढोका रहेछ।
हजुर लाइन पछि यो चाहिँ दाना दिनलाई यो ढोका, दाना दिनलाई यहाँबाट छिर्ने हो ट्याक्क।
ए अँ ए अँ
अब यो हामीले यहाँबाट बच्चा उ त्यो गरेर गइसकेको माउहरूलाई फेरि यही दाना चाहिँ हामी 3-4 दिनसम्म दिन्छु।
अँ
यो चाहिँ यहीँको दाना पनि फरक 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 हुन्छ। यो चाहिँ अब लगभग यहाँबाट जाने दिन भइसक्यो, लगभग अब यो 20 दिन जतिको भयो।
यो खाँदैछ। ए यो चाहिँ अलिक ठुलो रहेछ नि परको भन्दा।
हजुर, यो चाहिँ 20 दिन जतिको भयो यो बच्चाहरू चाहिँ।
20 दिनको बच्चा यत्रो
अब एक हप्ता पछाडि चाहिँ यो पनि जान्छ, यो छुट्टिन्छ, माउदेखि छुट्टिन्छ।
उता खोरमा। ए अनि यो माउ चाहिँ यहीँ हुन्छ बस्छ?
हजुर, माउ चाहिँ माउ होइन, माउ अब त्यो भाले लाउन रेडी यहाँबाट छुटेको।
ए अँ ए ठाउँ खाली गर्नु पऱ्यो
हजुर, छुटेको 4 दिनपछि चाहिँ भाले लाउन रेडी हुन्छ फेरि।
भने सुरुमा भाले लाउने ठाउँमा हुन्छ, त्यहाँदेखि ब्याउने ठाउँमा आउँछ, ब्याउने ठाउँदेखि फेरि यहाँ आउने हो, यहाँबाट फेरि उता फर्केर यो ठुलो भएपछि यो बच्चा पनि उता जाने भयो बढाउने ठाउँमा, अनि माउ पनि पर भाले लाउने ठाउँमा जाने भयो।
हजुर हजुर हजुर, बढाउने ठाउँमा भाले, फेरि भालेको लागि रेडी हुन्छ।
ठुल्ठुलो नि साह्रै सुँगुर है यिनीहरू
त ठुलो धेरै अब 20-22वटा हुन्छ बच्चा कुनैमा, यसले पनि 22वटै पाएको छ यसले बच्चा।
साइज यसले। म त यत्रो सुँगुर त देखेकै थिएन नेपालमा।
हुँदैन नेपालमा त यत्रो त यो धेरै उन्नत जातको हुन्छ। यो अहिले कोरियनहरूले कति त तपाईँको युरोपबाटहरू धेरै ल्याएको छ, यिनीहरूकै यो बिउहरू नै हो,
यिनीहरू सानो छैन त नि सुँगुर। आमामामा।
यो क्रसहरू हो सबै।
ए सेतो है, सेतो बङ्गुर।
कहिलेकाहीँ बच्चा चाहिँ अब 2-3वटा झऱ्यो, पाउन ठुल्ठुलै पाएको हुन्छ कहिलेकाहीँ, अनि सकेन भने चाहिँ हामीले चाहिँ अब त्यो प्लास्टिक लाएर हात लाएर यति लाएर तान्नुपर्छ।
तान्ने तान्नु पर्छ।
तान्दाखेरि पनि अब त्यसको अब कहिले आन्द्रा तान्दैन, कहिले पाठेघरै तान्दैन, अलिकति एक्सपिरियन्स चाहिन्छ तान्नलाई नि।
त्यो त अनि डाक्टरको जस्तो काम हो नि त, मान्छेले पनि त डाक्टरले त बच्चा निकाल्ने जस्तो।
हजुर एकदम। अनि यहाँ डेकालिन सेकालिन हातमा टक्क लाएर पेस्टिसाइड लाएर अनि व्यवस्थित यहाँ जस व्यवस्थित सबै कुरो छ, चाहिने कुराहरू चाहिँ पुच्छर काट्ने मेसिनदेखि लिएर दाँत काट्ने मेसिनदेखि लिएर सबै हुन्छ बच्चाको लागि।
सानो सानो बच्चाहरू।
यतापट्टि चाहिँ ब्याउन रेडी भएको आउँछ।
अब ब्याउनुलाई
यता चाहिँ यो चाहिँ ब्याउनलाई एकदम रेडी भएको, अब 19मा ब्याउँछ यसलाई यो।
अब ब्याउँछ यो सुँगुर यहाँको लाइन जम्मै ब्याउनु आँटेको।
हजुर, यो लाइन चाहिँ ब्याउने, यसको आधी उता छ।
ए ब्याउने बेलामा त्यो त्यसको समयमा हामीले पर्खिरहनु पर्छ।
ब्याएपछि लगभग ब्याउने भनेको यसको कम्ती टाइम भनेको 1 घन्टाभित्र नै ब्याउन सक्छ। अब कोही त दिनै लाग्छ, एकछिन होइन एकछिन आउने हेर्ने फेरि ब्याउने, ब्याउँदै ब्याउँदै औषधिहरू दिनुपर्ने हुन्छ यसलाई।
दिनेलाई पर्खिरहनु। ए त्यो ब्याउनु।
ब्याउँदै ब्याउँदै औषधि दिनुपर्ने हुन्छ, त्यो औषधि दिने फेरि हेर्ने एकछिन बस्ने होइन, 20 मिनट जति आधा घन्टा जति बस्ने पर्खिने, अनि ब्याउने बित्तिकै अनि बच्चाहरूलाई चाहिँ पुसपास गरेर रुमाल, त्यो रुमालहरू हुन्छ यिनीहरूको, पाउडरहरू हुन्छ, त्यसले मजाले पुसपास गरेर अनि उता त्यो यो बच्चाको त्यो छ नि खान, त्यो बच्चाको त्यो बस्ने ठाउँ, त्यो ठ्याक्क बत्ती तल गरेर बत्ती बालेर अनि त्यो मुनि राखिदिएपछि चाहिँ अनि बच्चा मजाले तातो हुन्छ।
अँ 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 अँ
अनि एकछिनपछि त अनि माउको दुध तार्न सुरु गरिहाल्छ।
ए
कोही कोहीले चाहिँ हातले लगाएर दुधमा ट्याक्क राखिदिएपछि आफै चुस्छ।
चुसाइदिने।
सुरुमा अलिक गाह्रो हुन्छ, एक हप्तासम्म चाहिँ अलिकति हुर्काउन अलिकति अलिक राम्रोसँग
यो बच्चाहरूले खाने दाना र माउले खाने दाना एउटै हो त होइन?
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ।
धेरै बच्चाले छुट्टै दिनु पर्यो।
यो तपाईँको भाले लाउने माउले छुट्टै खान्छ, यो बच्चा पाएको माउले छुट्टै खान्छ, अनि बेच्ने बङ्गुरले छुट्टै खान्छ, यो बच्चाले छुट्टै खान्छ, योभन्दा अलिक ठुलो बच्चाले छुट्टै खान्छ। अहिले दानाको नि त्यहाँ छ होइन, त्यहाँ।
ए भनेपछि त त्यो उमेर अनुसारको दाना छुट्टा छुट्टै दिनु पर्दो रहेछ नि।
हजुर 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 हजुर
अब नेपालमा त व्यवस्थित छैन होइन, कतिपय त गाउँघरतिर त यत्तिकै नै हो।
छैन त्यो
अब बङ्गुर फारममा पनि त्यो खालको अलिकति हुँदैन नि त नि, त्यही भएर पनि फाइदा कम आउने।
गाह्रो। हजुर, यहाँ त बच्चाले, यो बच्चाले खाने एकदम महँगो खाले, सबभन्दा महँगो खाले दाना यो बच्चाले खान्छ, यो बच्चाहरूले खाने।
बच्चाले खाने ठाउँ यता बच्चाले।
यिनीहरूले त्यही भएर थोरै थोरै मात्रै दिन्छ, बानी मात्रै गराउनु हो यो चाहिँ।
ए अँ
तपाईँको लगभग एकदम मिठो उता छ होला त्यो दाना, एकदम मिठो बास्ना आउँछ क्या।
अँ बच्चाको खाना। तर यहाँको सुँगुर त ठुलो भएर होला नि, बढी छटपटी नै यताउति गर्ने गर्दैन नि, ठ्याक्कै एकै ठाउँ बस्ने।
हजुर, खासै यिनीहरू नियमै होइन। हामीले औषधिहरू यहाँ युज हुने औषधिहरू सबै ट्याक्क रेडी गरेर राख्छु।
ए अँ
भरे बेहान बित्तिकै ससाइ यहीँबाट। यो चाहिँ तपाईँको हाम्रो बच्चाले खाने, यो सानो बच्चाले खाने दाना हो।
बच्चाले ए बास्ना आउँदो रहेछ म।
हेर्नु त कति मिठो, हामीलाई खाउँ खाउँ जस्तो लाग्छ नि, यस्तो मिठो बास्ना हुन्छ।
ए चारो पनि त त्यसलाई चाहिने कुरा भयो भने थोरैले नि काम दिन्छ नि होइन, धेरै दिनुपर्छ भन्ने छैन नि त।
छैन छैन, थोरै थोरै यतिदेखि यो चाहिँ त्यही 80-90 केजी जति भएको बङ्गुरहरू हो यिनीहरू।
यिनीहरू
हजुर, यो हेर्दा अलिकति सानो देखिएला, तर यो चाहिँ खाइदिएको छ, एकदम खदिलो छ।
सानो देख्छ है, खँदिलो।
तपाईँको 120वटा, 110वटा चाहिँ 10 भएको बङ्गुर नै यहाँदेखि सुरु छ, यहाँदेखि सुरु छ।
ए
यो चाहिँ बेच्नलाई एकदम रेडी भएको हो।
यिनीहरू
हजुर, यिनीहरू त तपाईँको लगभग यो त अब यो त 115 जति होला।
यो ए
हजुर, 10 देखि 15 छ। यो चाहिँ बेच्नलाई एकदम रेडी भएको बङ्गुर हो कि यिनीहरू चाहिँ।
यिनीहरू खाने खाने ठाउँ यो है।
मासु खाने दाना त्यही भयो, पानी त्यही हुन्छ एकदम। दाना के अरे दाना सक्ने बित्तिकै ठ्याक्क चेपिदिएपछि सर्र आउँछ, डाइरेक्ट त्यहीँ फुङमा जान्छ, यसको यो दाना खाने भाँडोमै जान्छ। यो गइसकेपछि चाहिँ अनि फेरि अनि हामीले चाहिँ एकचोटि सफा गरिदिने, यो सफा गर्ने एक दुई दिनपछि फेरि यो जसरी आउँछ त्यसरी नै आउँछ क्या।
सफा गर्ने। ए
यहाँ पनि त्यो सानो भन्ने त्यो पनि छुट्टै छुट्टै छ, यसलाई यो भन्छ, यसलाई यो भन्छ भनेर भन्छ। फियुक, यो चाहिँ फियुक डोङ भन्छ।
फिउ फिउ
हजुर, यो चाहिँ बेच्नलाई एकदम रेडी भएको बङ्गुरहरू हो।
रेडी।
अब अर्को हप्ता चाहिँ सेल हुन्छ यो चाहिँ।
टोटल कतिवटा छ सुँगुर यहाँ?
यहाँ चाहिँ यो सानो कम्पनी भएर त्यस्तो धेरै त होइन, लगभग 3000को वरिपरि छ।
ए
माउ शुद्ध गरेर माउहरू
अब हामी के हेर्छौँ
यताबाट जाउँ छ, यतैबाट गएर यता यो अलिकति सानो, योभन्दा अलिकति सानो
यहाँबाट? ए योभन्दा अलिक सानो साइजको सुँगुर।
सक्नुहोस् है यहाँ। लगभग यो चाहिँ जानलाई रेडी हो, उतापट्टि जानलाई रेडी।
ए यिनीहरू पल्लोमा यिनीहरूले भनेपछि साह्रैको साह्रै गर्नुपर्ने रहेछ।
यो ठुलो छ नि होइन, साह्रैको साह्रै हुन्छ कामै, त्यही भएर सार्ने, दाना खुवाउने, सार्ने, त्यही हो, हेरचाह गर्ने नै यही हो क्या काम। अब दाना सकेपछि दाना यसरी हल्लाइदिएपछि यो ठ्याक्क आउँछ। यो पनि त्यही डिपार्ट अनुसारको यस्तो यो दाना खाने भाँडो पनि छुट्टै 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 छ नि।
ए छुट्टा छुट्टै है।
हजुर,
यो चाहिँ घुमाइदिएपछि झऱ्यो, यिनीहरूले खायो।
झर्छ, आफै घुमाउँछ। अब यो दाना धेरै भयो भने चाहिँ घुमाउन अलिक गाह्रो।
ए उनीहरूले आफैले थुतुनोले
हजुर,
यसो यसो गरेर चाहिँ झऱ्यो।
आफै घुमाउँछ, आफै खेली खेली घुमाउँछ त्यो खुट्टाहरू।
सुरुमा यिनीहरू बानी हुन्छ होला होइन, यसरी चारो झर्छ भनेर यहाँबाट, अनि थाहा पाएपछि यिनीहरूले आफैले घुमाउँछ है।
थाहा पाएपछि ऊ आफै घुमाउँछ, आफै खाने खाने सुत्ने बस्ने कामै यिनीहरूको यति मात्रै हुन्छ यहाँ।
भोक लाग्यो भने घुमाउने।
हामीले यो पानी हेरिदिने, दाना हेरिदिने।
पानीको यो पाइपको भाँडो, पानी आउने भाँडो है, ठ्याक्कै यिनीहरूलाई सिस्टम चाहिँ राम्रो छ नि।
हजुर हजुर
पानी अब यिनीहरूले त्यहाँ पाउने भयो।
हजुर। अब अलिकति बिरामी जस्तो भयो भने टक्क निकालिदिन्छु, बिरामी डिपार्टमेन्ट लगेर फेरि उपचार गरिहाल्ने हो हामी चाहिँ।
उपचार गर्नु,
यिनीहरूले
उपचार चाहिँ के यिनीहरूको पशु डाक्टर बोलाउने कि आफैले?
होइन, आफैले हो, सबै आफैले।
आफैले है।
हजुर, मैले यहाँ चाहिँ
सुरुमा के तपाईँले सिक्नु भएको त्यस्तो?
होइन, सुरुमा त अब हामी अब के अरे बिस्तारै अब अलिक जान्नेसँग सिक्दै, आफूभन्दा जान्नेसँग सिक्दै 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 छुट्टिन्छ नि।
सिक्दै। त्यसो हेर्दाखेरि कुन बिरामी पनि छुटिन्छ, छुटाउँछ होला पछि।
यो बिरामी डिपार्ट हामीले बिरामीबाट उता ल्याएको होइन, यिनीहरू चाहिँ उपचार गरी गरी राम्रो भएको छ।
ए
हामीले उपचार गर्दाखेरि चाहिँ अब यसले कस्तो खालको हग्या छ होइन, त्यो मुत गुमुत हेर्ने हो, अनि यसको ज्यान हेर्ने हो, आँखा हेर्ने हो, अनि त्यसपछि थाहा पाउँछ क्या यो कस्तो किसिमको बिरामी हो भन्ने।
थाहा पाउँछ है बिरामी छ। ए
प्राय म्याक्सिमम् भनेको खोकी लाग्छ, त्यसपछि पखाला, यो चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ।
यिनीहरूलाई, यिनीहरू एकचोटि बिरामी भएको हो?
यो चाहिँ बिरामी होइन, यो डिपार्टभरिबाट बिरामी चाहिँ यहाँ छुट्याएर यहाँ चाहिँ यसलाई मात्रै राम्रो हेर्न पायो नि।
ए यहाँ उपचार हुँदै हेरचाह मजाले गर्दै।
अरूमा दाना पानी हेरे पुग्यो भनेदेखि यसलाई चाहिँ अब योबाट चाहिँ अब अलिक बाँच्दैन जस्तो भयो भने चाहिँ हामीले मारेर फालिदिन्छौँ, बाँच्यो भने चाहिँ अरूमा सार्ने। डिपार्ट छुटेर माउदेखि छुटेर आएको बच्चाहरू यो भर्खर छुटेर आएको बच्चा।
ए बच्चा माउबाट छुट्याएर आएको
बत्ती बालिदिनु त यहाँ, ए सेतो बत्ती। यो चाहिँ बत्ती चाहिँ हामीले चाहिँ किनकि यो बालेको भएर आवश्यकता परेन, यो चाहिँ अनावश्यक किन बाल्नु भनेर म मारिदिन्छु।
बच्चा। ए ए
साहबको पैसा जोगाइदिनु लाग्यो।
भनेपछि बच्चाहरूले पनि बत्ती चाहिने नि तातोको लागि
एकदम यिनीहरूलाई तातो, एकदम तातो चाहिन्छ यो माउबाट छुटेको भएर। लगभग यिनीहरूले चाहिँ 30 डिग्री जति तापक्रममा राख्छौँ क्या हामी।
यिनीहरूलाई।
हजुर, भर्खर माउबाट छुटेको बच्चाहरू
ल ल ओहो
र यता चाहिँ यहाँ हामी दुध दिनलाई दुध जस्तो हुन्छ एउटा, त्यो चाहिँ दुध जस्तो दाना चाहिँ त्यो पानीमा घोलेर हामी यहाँ दिन्छौँ।
ए यहाँ हाल्ने।
त्यो चाहिँ माउबाट छुटेर आएको हुन्छ नि त, त्यही भएर चाहिँ यस्तो छुट्टै पनि दिनुपर्छ कि यसलाई।
यिनीहरू खसी पारिसकेको नि, खसी पारेर पुच्छर काटेर।
खसी भइसक्यो। खसी भएको
रमाइलो।
लगभग यिनीहरूले 35 दिन जति भयो। यो चाहिँ 35 दिनको बङ्गुर हो।
खसी पारेको होइन, जन्मेर
खसी भएर तपाईँको यस्तो औषधि हुन्छ कि यो दामी मेटिन्छ कि। ल हेर्नु न खसी भएको।
काहीँ थाहा हुँदैन है।
थाहै हुँदैन यस्तो मजाले।
त्यो घाउ पुरै हट्छ,
घाउ नै हटिन्छ, 2 दिनमा त चट्टै हुन्छ।
2 दिनमा निको हुन्छ है।
यो चाहिँ दुध यसले राम्रो खाइरहेको छैन, भर्खर यो छुटिँदाखेरि राम्रो कि राम्रो खाँदैन।
यो चाहिँ दुध।
त्यो दुधवाला पाउडर हुन्छ, पाउडर चाहिँ भनौँ न, रहर लाग्दो हुन्छ।
त्यही त कस्तो राम्रो नि।
त्यस्तै छ। यो सबै यो भित्रको यो डेकोरेसनहरू पछि यो त पुरा पुरानो भइसकेको थियो कि सबै मैले फेराएको सबै यिनीहरू पछि सबै मैले बनाएको यो।
तपाईँ कति वर्ष भयो बङ्गुरमै?
9 वर्ष पुरा गरिसकेँ बङ्गुरमा मात्रै।
बङ्गुरको त मास्टरै भइसक्नु भएछ।
रेडी भएको बङ्गुरहरू छ कि यहाँ चाहिँ त्यही माउबाट छुटेको बङ्गुर यहाँ आएर यहाँबाट उता जाने रेडी भएको बङ्गुरहरू कि यो चाहिँ अलिकति ठुलो छ नि त्यो भन्नुहोस्।
यहाँ ए बच्चा अलिकति ठुलो। ए कति राम्रो नि बच्चाहरू। ल ल सेतो न सेतो।
यसको तापक्रम भनेको यिनीहरूलाई तापक्रम भनेको यहाँ छ क्या, यो देखाएको तापक्रम हो।
ए यहीँ मिलाउने।
अहिले तपाईँको 29 डिग्री छ नि, यो चाहिँ भित्रको तापक्रम हो क्या। बाहिर त हाम्रो लगभग माइनसै होला।
भित्र चाहिँ 29 डिग्री यत्रो यति तापक्रम हिटर बालेर।
यिनीहरूलाई चाहिने तापक्रम यो चाहिँ हेरिरहनु पर्यो होला नि, कहाँ के तापक्रम गडबड भयो भने के अलार्म आउँछ?
यो चाहिँ एकदम मिलाइरहनुपर्छ। अलार्म बज्छ, साइरन बज्छ। यो कहिलेकाहीँ चाहिँ यो झ्याप्पै यो लाइन अब यसरी यो टक्क गइदियो भने त्यो बज्न थाल्छ क्या।
ए अँ
यहाँ चाहिँ अहिले त्यो जोइन गरेको छैन, यसको चाहिँ यो ट्याक्क बज्छ। अनि त्यसपछि चाहिँ हामी आएर फेरि हेर्नु पऱ्यो।
आउनु पऱ्यो, हेर्नु पऱ्यो।
राति जति जति बेला नै हुनसक्छ, यो उठ्नै पर्छ।
ए
त्यही भएर हामी बसाइ पनि त्यही भएर खोरको नजिक छ कि।
खोरको नजिक।